इजरायलमा काम गरिसकेपछि लडाइँको टाइममा बम त नआउने कुरै भएन होइन। ब्याग छ, सब्जी बनाउँदै थिएँ, बम आयो, हतार हतार ग्यास निभाएर यी पानी पनि पर्दैछ चट्याङ र चुटुङ। अहिले चाहिँ अलिकति रोकियो। खुट्टामा गम्बुट छ, हातमा छाता छ होइन, गम्बुट यी यहाँ त गम्बुटको पनि सानो भ्यालु छैन होइन। यो भइरहेको बेलामा हाम्रो बालेन शाह चाहिँ सिंहदरबार 8:30 बजी नै पुग्नु भएछ होइन। अब टाइम 9 बजीदेखि आएछ अहिले ठ्याक्कै। अब बालेन शाहले 8:30 बजी पुग्नुभयो भन्दैमा यो अरूलाई प्रेसर होइन, तर यति एकजना दिदी बच्चा बोकेर हतार हतार कुद्दै हुनुहुन्छ। मलाई थाहा भएन उहाँले बच्चालाई कार्यालयमा लगेर कसरी ह्यान्डल गर्नुहुन्छ होइन। हुनसक्छ बच्चा नमान्ला, बच्चा सँगसँगै कामलाई पनि ध्यान दिनुभयो भने चाहिँ ठिकै हो, नभए चाहिँ अलिकति गाह्रो हुन्छ। यो कुराबाट स्पष्ट के हुन्छ भने नि, नियम भनेको टाइम भनेको आफैबाट लागू गर्ने हो। 8:30 बजी पुग्नु भएको छ, हजुरहरूले 8:30 बजी पुग्नु पर्दैन, तर 9 बजी पुग्नुपर्छ। तपाईँहरू यसलाई अनर्थ लिन मिल्दैन। प्रेसर भयो, बालेन शाहले टर्चर they भनेर भन्न मिल्दैन। यही टर्चर हुन्छ, प्रेसर हुन्छ भनेरै हो हप्ताको दुईचोटि छुट्टी दे, 2 दिन छुट्टी दिएको स्पष्टसँगले। तपाईँहरूले फ्राइडे बेलुकादेखि, फ्राइडे 5 बजी पछाडिदेखि एकैचोटि मन्डे बिहान मात्रै 9 बजी पुग्नुपर्छ कार्यालयमा हो। त्यही भएकोले गर्दाखेरि बेलुका छिटो सुतौँ, टिकटकमा टाइम कम्ती दिउँ, फेसबुकमा टाइम कम दिउँ, बेलैमा खाना खाउँ, बेलैमा सुतौँ, बिहान चाँडै 4:30 5 बजी च्याट्ट उठ्ने हो, खानासाना तयार गर्ने हो, के गर्ने हो, नानीलाई डाइपर साइपर चेन्ज गरेर अनि खोत्रुक्कसँगले 9 बजी काममा पुग्नु होला। जोसुकै कर्मचारीहरूले हिजो त्यो सरकारमा यता साइन गराएर यता घरमा उत्तानो टाङ लाएर सुत्ने, अनि यता दुर्गम क्षेत्रतिर नजाने होइन त, पैसो मात्रै कमाउने, जागिर मात्रै खाने, काम नगरिकन तलब खाने, त्यो खालको सिस्टम चल्दैन। सक्नुहुन्न, राजीनामा दिनु होला। धेरै छन् नेपालमा अरू मान्छेहरू, तर टाइममा पुग्नु, 9 बजी तपाईँहरूले अफिसमा हाजिर भइसक्नुपर्छ, यो स्पष्ट हो है। अनि अर्को कुरा ठ्याक्कसँगले अहिले कता कता हुन्छ, जहाँ जहाँ महिलाहरूको लेडिजहरूको पनि काम हुन्छ अफिसहरूमा, त्यहाँनिर ठ्याक्कै बाहिर यसो सिसाले फ्रेम गरेर यसो सानो रुम त्यो बच्चालाई स्तनपानको लागि पनि बनाइदिएको छ है। त्यहाँ गएर चाहिँ बच्चालाई आफूले स्तनपान गराउन सकिन्छ। यो महिलालाई मध्यनजर गरेर, हाम्रो दिदीबहिनीहरूले मध्यनजर गरेर बनाएको हो। यो राजसभाको सरकार हो भएन, प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, सभापति रवि लामिछाने सर हुनुहुन्छ, गृहमन्त्री सुदन गुरुङको त कुरै नगरौँ, हाम्रो खुल भाइ होइन, भाइको आफ्नो स्वाग छुट्टै छ। अनि भएन अब झापाका जनताले 50,000को मतको अन्तरले चाहिँ झापा 5 भनेर केपी ओलीले यसरी गाडेर चाहिँ बालेन शाहलाई त्यहाँ पठाएको छ। पैसो खान सजिलो मात्रै हुँदैन, त्यसलाई ऊ पनि आफ्नो जिम्मेवारी पनि पुरा गर्नु होला होइन। तलब राम्रै दिएको छ, नराम्रो भन्न मिल्दैन। नेपालको देशको पैसा अनुसार, देशको स्थिति अनुसार सरकारी कर्मचारीहरूलाई 9 बजी चाहिँ जो सुकै पुग्नु होला, त्यो बाहना चल्दैन है। इभन बच्चाकै आमा किन नआउनुहोस्, बाहना चल्दैन, कारण हुँदैन, बाहना चल्दैन। 9 बजी ट्याक्कै पुग्नु होला। अनि शुक्रबार 5 बजीदेखि एकैचोटि सोमबार बिहान 9 बजी पुग्नु होला। 2 दिन फुल डे छुट्टी, यो त भनेको त धेरै हो नि त, बुझ्नुभयो नि। गुनासो गर्न पाइँदैन, जेमा पनि गनगन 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 गरेर अम्ला घुसाउने नाक घुसाउने काम नगरौँ। सही गर्दाखेरि सही गरेको छ भनौँ है। अनि यो पहिलाको सरकार होइन ल, यता साइन गरेर चाहिँ अनि उता सुदूरमा चाहिँ साइन गरेर अनि काठमाडौँमा उत्तानो टाङ लाएर तलब खाने, यो पहिलाको सरकार होइन। सकिन्छ, जिम्मेवारीपूर्वक काम गरौँ, सकिँदैन राजीनामा दिउँ, बसौँ, जहाँ जानु होला त्यसपछि है।